सबैभन्दा सस्तो ब्याजदरमा ऋण दिँदै आएको राष्ट्रिय वाणिज्य बैंकले नयाँ ब्याजदर सार्वजनिक गरेको छ। पूर्ण सरकारी स्वामित्वमा रहेको यस बैंकले नयाँ ब्याजदर प्रकाशित गर्दै असार 1 गतेदेखि लागू हुने जानकारी दिएको छ। बैंकले प्रकाशित गरेको नयाँ ब्याजदर अनुसार अब 5 वर्षसम्मको घर कर्जा लिँदा ग्राहकले 8.38% 9.05% ब्याजदरमा ऋण पाउनेछन्। त्यसैगरी 10 वर्षसम्मको घर कर्जा लिँदा 9.38 देखि 10.05% ब्याजदरमा ऋण उपलब्ध गराउनेछ। त्यसैगरी 10 वर्षसम्मको घर कर्जा लिँदा 9.38% देखि 10.05% ब्याजदरमा ऋण पाउनेछन् भने 15 वर्षका लागि घर कर्जा लिँदा 10.38% देखि 11.05% ब्याजदरमा ऋण पाउनेछन्। त्यसैगरी गाडी किन्नका लागि वाणिज्य बैंकले 8.38% देखि 9.38% सम्ममा ऋण उपलब्ध गराउनेछ। त्यस्तै शिक्षक, राष्ट्र सेवक कर्मचारी र विद्यार्थीलाई शैक्षिक कर्जा 8.38 देखि 9.38% सम्म ब्याजदरमा उपलब्ध गराइनेछ। सेयर धितो राखेर लिइने कर्जामा बैंकले 9.38 देखि 11.05% ब्याजदरमा ऋण उपलब्ध गराउनेछ। त्यस्तै ओभरड्राफ्ट र हाइपोथिकेसनमा कर्जा लिँदा 8.38 देखि 10.38% ब्याज लिनेछ भने धितो कर्जामा 8.88 देखि 10.38% सम्म ब्याज लिनेछ। त्यसैगरी उद्योग, व्यवसाय र हाउसिङ तथा रियल इस्टेटका लागि 8.38% देखि 10.38% सम्म ब्याजदरमा ऋण उपलब्ध गराइनेछ। सुन कर्जा लिन भने 11.05% ब्याजदर तिर्नुपर्छ। त्यसैगरी बैंकले आजदेखि नै लागू हुने गरी निक्षेपमा पनि नयाँ ब्याजदर प्रकाशित गरेको छ।